अनि आमा, हिजो 15 वर्षपछि यासोक पुग्दा कस्तो लाग्यो?
राम्रै लाग्यो, रमाइलो लाग्यो। म त अब फेरि त पुग्छु भन्ने सोचेको थिइनँ, तर पुग्नु भयो।
पहिला त अनि हाटैपछि बजार जानुहुन्थ्यो।
हाटैपछि नि।
पहिला त बाटो पनि राम्रो थिएन, बजारमा पनि हिलो धुलो थियो। अहिले त
लाठे बराबर हिँडेर यत्रो ठोक्रोमा दोकानहरू बोकेर त्यहाँ के के त्यो सिल्टिम्बर पनि लानुपर्ने, सिल्टिम्बरहरू, चियापत्तीहरू, आलुहरू सबै लानुपर्ने। अनि तलदेखि आउँदा फेरि त्यो नबिकेकोहरू फेरि साटेर, के के साटेर उही फेरि त्यो फेरि भारी ल्याउनु पर्ने।
अनि किन त्यति टाढासम्म जाँदै साट्नुहुन्थ्यो त्यो बेला?
अनि अब काम त्यही थियो, कहाँ एक दुई पैसा बिक्री हुन्छ कि, कहाँबाट कसो गर्नु के गर्नु भनेर, के यता हुन्छ कि उता हुन्छ कि भनेर उता रवि बजार, अनि सप्तमी, अनि पञ्चमी, खुर्कुसे पञ्चमी, अनि यासोक, त्यति चारवटा बजार कुद्नु पर्यो।
हप्तैपछि?
हप्तैपछि।
कति कति पैसा हुन्थ्यो त्यो बेला?
कति कति त्यो यासोक र रवि चाहिँ त्यति साह्रो किराना सामान बिक्री भएन। अनि त्यो पञ्चमी अलिअलि बिक्री भयो, सप्तमी अलिअलि, अनि त्यो किराना पसलको धेरै बिक्री हुनु त यस्तै गाउँघरमा अब यस्तो कार्यहरू हुँदा नि, अनि बिहे भोजहरू ठुल्ठुलो हुँदाखेरि चाहिँ अरू नल्याउने हुँदा त कति कति 4000, 5000सम्म बिक्री भयो। त्यहाँ हाम्रो फाइदा कति हुन्छ भने 1000, 1500 जति नाफा निस्किने थियो नि।
त्यस्तै गरेर जिन्दगी चलाउनु भयो।
त्यहाँदेखि छोराहरूको परीक्षा फी तिर्नुपर्ने, अनि नाम लेख्नुपर्ने, अनि यस्तो फीहरू तिर्नु पर्यो, ड्रेस किन्नु पर्यो, किताब किन्नु पर्यो, अनि टोटका फी किन्नु पर्यो, त्यही भित्रमा यता खानेकुरा पनि गर्नु पर्यो।
एकचोटि त अनि नाम लेखेको पैसा गिटी कुटेर पनि छिनाउनु भयो नि?
हो, त्यो छिनाएर पनि एक पोको तेल आउने उब्रियो अनि त्यसपछि, होइन।
एक दिनमा? कति दिन 3 दिन गिटी कुट्नुभयो?
3 दिनमा। 10 बजी पर पुग्नुपर्ने, 5 बजी छोड्छ, अनि 5 बजी छोडेर यता आएर पनि घरधन्दा सबै गर्नुपर्ने, भातपानी गर्नुपर्ने। अब नानीहरू स्कुलबाट आएको हुन्छ, आएपछि उनीहरू पहिला के के गर्छ, आएर त्यहाँदेखि आएर पनि यस्तै खानापिना सबै गरिदिनु पर्ने। अब बाबा अर्कै उसको काममा कता कता हुन्छ।